हेलो हेलो, नमस्ते, नमस्कार and welcome back. This is my new video. I hope तपाईँहरू सम्पूर्ण सन्चै होला। सो मलाई पनि एकदम ठिकठाक अनि एकदम गुड छु। सो गाइस होइन, अहिले चाहिँ म चाहिँ टक्क लगाएर घाममा बसेको अवस्था हो, किनकि अहिले लास्टै जाडो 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 छ नि त हो। त्यही भएर सो गाइस जाडोमा त यो घाममा बसेर मस्त यो ढाडामा घाममा बसेर जाडो तापिरहेको छु। ए घाम तापिरहेको छु, जाडो भनेको घाम तापिरहेको छु। सो गाइस त्यही हो होइन, यो चाहिँ मेरो लङ टाइम पछिको भिडियो। सो गाइस होइन, म चाहिँ झन्डै अहिले पनि 2 हप्ता 14 7 दुना 14 21 7 21 22 दिन जति हराएको थियौँ। सो गाइस फेरि पनि अझ चाहिँ फेरि 27 28 दिनपछि 27 28 दिनपछि फेरि पनि म चाहिँ तपाईँहरूलाई मनोरञ्जन दिने खालको भिडियो ल्याएर आइपुगेको छु। सो गाइस होइन, त्यही हो, अहिले चाहिँ म चाहिँ घाममा नै आएको चाहिँ होइन, घाम ताप्नु चाहिँ आएको होइन। सो म चाहिँ यहाँनिर चाहिँ घाँस काट्नको लागि आएको हो। सो त्यही हो गाइस होइन, हेर्न सक्नुहुनेछ यता घाँसको बारी जङ्गल होइन। यो म चाहिँ बिरको डिलमा बसेर घाम तापिरहेको छु है। यहाँनिर चाहिँ लास्टै तातो हुन्छ नि त हो मानि होइन, यहाँ चाहिँ फेरि लास्टै तातो हुन्छ, ऊ त्यहाँबाट निस्किन्छ घाम चाहिँ, त्यही भएर टक्क यहाँ लाग्छ, त्यही भएर लास्टै तातो हुन्छ यहाँनिर चाहिँ। मेरो डोको हेर्न सक्नुहुन्छ, यहाँनिर छ मेरो डोको। अनि घाँस चाहिँ के को घाँस काट्नु होला, अनि त्यस्तो घाँस काट्नु आएको मान्छे किन यसरी बसिरहेको होला भन्नु ठान्नु हुन्छ भने, सोचिराख्नु भएको छ भने, सोचिराख्नु भएको छ भने घाँस चाहिँ यस्तो खालको क्या, यो देख्नुभएको छ, यो यसलाई के भन्छ हो, त्यही घाँस चाहिँ काट्नु आएको हो। त्यही भएर चाहिँ म चाहिँ बसिरहेको छु। यो घाँस चाहिँ अब कुकुरले ड्याम कोड्याम खाने भने मलाई त 30 मिनटमा त 2 बारी घाँस काट्ने क्षमता भएको मान्छे जस्तो गाइस त्यही हो होइन। म चाहिँ यत्रो दिन किन हराएको होला भन्दा चाहिँ म चाहिँ यसो अहिले आएर मैले यसो सोचेँ होइन, म त यार घाँस दाउरा काट्नलाई पो बिजी भएको रहेछ यार, बाफ्रे होइन। हेर्नु त मेरो हात होइन, हेर त हात काटेर यस्तो भएको छ यार, घाँस दाउरा काट्नुलाई बिजी भएको रहेछ नि त। अनि कहाँबाट नै ब्लग बनाउने फुर्सद हुन्छ त हो होइन। गाइस त्यही हो, चाहिँ ऊ त्यो भित्रतिर काट्नुपर्ने हुन्छ। सो आजको भ्यू चाहिँ हेर्नु सक्नुहुनेछ, खासै राम्रो क्वालिटीको फोन चाहिँ होइन, तर पनि ठिक ठिकै हो, यतिको राम्रो देखिरहेको छ देख्नु चाहिँ। सो अनि त्यही हो, ऊ त्यहाँनिर देख्नु हुँदैछ त्यो चाहिँ खरी डाँडा हो। म चाहिँ यो डाँडामा बसेर टक्कसँग गीत बजाउँदै गीत गाउँदै बस्ने मेरो ठाउँ हो नि त यो चाहिँ। सो तपाईँहरू कोही पनि आउनुहुन्छ भने पनि आएर बसेर गीत गाएर रमाइलो गरेर जान सक्नुहुनेछ। सो गाइस त्यही हो, उतानिरतिर रामपुर, उतातिर गैरी गाउँ, डाँडा गाउँ, मोलुङ खोला होइन, मोलुङ गाउँपालिका ऊ त्यो पारी हो। यहाँबाट देखि हल्का अलिअलि देखिरहेछ उतानिर मोलुङ गाउँपालिका। सो गाइस त्यही हो होइन, यता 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 चाहिँ यो के पो सालको रुख पनि छ नि यता। त्यही गाइस फाइनली साथी हो, मैले चाहिँ घाँसको बारी पनि पुऱ्याइसकेको छु। हेर्नु सक्नुहुनेछ यहाँनिर कति धेरै छ नि होइन घाँसको बारी। आहा धेरै पो बोक्ने रहेछ मैले पनि भनेर चाहिँ के भन्नु मिल्नु होइन। कस्तो नाक पोलिरहेको छ यार। सो गाइस त्यही हो होइन, अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। अब घरतिर गएर अब के के गर्नुपर्ने हुन्छ अब बिस्तारै थाहा हुन्छ। ओ my God, यता हेर्नु सक्नुहुन्छ सालको पात कता अघि मैले एउटा टिपेको पनि छ सालको पात यहाँनिर रहेछ। सो हेर्नु सक्नुहुन्छ, आथा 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 कस्तो गोच्दो पो रहेछ यार यो सालको पातले त, यसले कपाल कोर्नु नि हुन्छ होला होइन। मजा आउँदो रहेछ नि त नि। अब गर्मी भएको चाहिँ यसो गर्दा चाहिँ मजा आउँदो रहेछ, दुख्नु चाहिँ दुख्दो रहेछ तर पनि शीतल हुँदो रहेछ नि। कस्तो शीतल, के गर्नु साथी हो, मेरो चाहिँ दाँत चाहिँ किराले खाएको छ। सो त्यही भएर यहाँनिर चाहिँ सरर बाहिरबाट भित्र हावा तान्ने बेला लास्टै दुख्छ कि, त्यही भएर अनि चिसो तातो छुँदा पनि लास्टै दुख्छ, त्यही भएर गाह्रो परिरहेको छ कि मेरो चाहिँ दाँत चाहिँ अलिकति किराले खाएर तनाव छ। फाइनली साथी हो, मैले चाहिँ घाँस चाहिँ ल्याएर आइपुगेको अवस्था हो। मैले घाँस चाहिँ त्यहाँनिर ल्याएर आएको छु। उता हेर्न सक्नुहुन्छ हाम्रो भैँसी गोठ चाहिँ त्यता छ, अनि यता चाहिँ कता छ, यता यता हेर्न सक्नुहुन्छ, यता चाहिँ हाम्रो गोरु बिङहरूको गोठ चाहिँ त्यता छ। सो गाइस त्यही हो होइन, यता सक्नुहुन्छ भैँसीको गोठ, त्यता सक्नुहुन्छ बिङको गोठ, बिङ भनेको गोरु, अक्स भनेको गोरु, त्यस्तै हो। सो गाइस मैले ल्याएको घाँस चाहिँ यहाँनिर छ। अब यो घाँस चाहिँ के गर्ने त भन्दा यसरी यत्तिकै राख्ने हो क्या, फेरि यो निकाल्यो भने चाहिँ सुक्छ नि त नि, कस्तो घाम चर्को लाग्छ अहिले। फाइनल्ली गाइस म चाहिँ अहिले चाहिँ टक्क लगाएर अम्बा टिपेर खानुको लागि जाँदैछु। अम्बा भन्छ कि बेलाउती भन्छ हो, त्यो चाहिँ टिपेर खान जान लागेको छु। म चाहिँ ऊ त्यहाँ माथि आधा बाटोसम्म आइपुग्यो होइन। यता हेर्न सक्नुहुन्छ ऊ त्यहाँनिर छ अम्बाको बोट, ऊ त्यहाँनिर देख्नु भएको थियो।
मकै बोट। सो म चाहिँ अब त्यहाँनिर गएर टिपेर खानु पर्ने हुन्छ, टिपेर खानु पर्ने हुन्छ। साथी, म चाहिँ रुखमा त्यहाँनिर चढेर टिप्नु थालिसकेको अवस्था हो। यहाँ चाहिँ छेउछेउमा छ होला हौ। झऱ्यो भने चाहिँ फिला भाँचिन्छ र म यहीँ बसेर खान्छु यार। यो पनि पाक्यो होला। पाकेको छैन रहेछ। ए, त्यो माथितिर गएर झन् नदेख्दो रहेछ यार, बरु बाहिरैबाट यहाँबाट हेरेर टिप्नु पर्ने रहेछ। सो गाइस, त्यो मैले चाहिँ सिनेमेटिक आइडिया चाहिँ जानिसकेको छु यो अम्बा टिप्ने चाहिँ। अनि यस्तो लाठीले चाहिँ तलबाट ड्याम्म ड्याम्म हान्नु पर्ने रहेछ कि। कता छ त नि हो, कता चाहिँ छ त नि? त्यो नम्बर टिप्थ्यो यहाँनिर रहेछ एउटा। झऱ्यो त नि हो। सो गाइस, अम्बा सम्बा नि टिप्यो, आगायो पनि, अब चाहिँ जानुपर्ने हुन्छ यार। त्यो भएर भात चाहिँ तन्काउनु पर्ने हुन्छ यो चाहिँ भन्दा चाहिँ है। अम्बा चाहिँ मैले यति धेरै टिपिसकेको अवस्था हो। कति धेरै हो। यहाँ चाहिँ फुल पनि फुलेको रहेछ। टिप्नु पर्यो फुल, फुल, फुल। चिजी राख पताङ पुङ्सी किन दिन्थ्यो।
adi mo parang
Kang meda nanti? Kang meda khinang duka ji. Ela, आधा आधा उदी फुट्यो। ए, आइज, फेरि आइज। यसरी उचाल्छु म। याउ, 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 याउ। यो त पाकेको छैन। फाइनली, फाइनली गाइस, म चाहिँ अहिले चाहिँ होइन अम्बा सम्बा टिपेर नि आएर नि खानासाना खाएर टक्क लगाएर घाममा बसिरहेको छु। सो गाइस, होइन टाउको साउको नि दुखेको, दुखेको होइन नआएको होइन, यस्तो अवस्थामा छ मेरो चाहिँ हालत अहिले। सो गाइस, हेर्नु सक्नुहुन्छ घाम लागेर एकदम धुमधाम भइरहेछ। त्यो उ त्यो मस्तिरतिर कोदो सोदो कुटिरहेछ। एकछिनमा चाहिँ म पनि जानुपर्ने हुन्छ। सो अब चाहिँ भने ऊ त्यहाँनिरबाट सिप्ली चढ्ने देखिरहेको छु, ऊ त्यो अलिकति देखिरहेको छ यार, होइन, अलिकति देखिरहेको छ। सो गाइस, अब चाहिँ भिडियो चाहिँ एन्डिङ गर्नुपर्ने हुन्छ गाइस। सो मिस्टर बी भ्लगमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला भन्दै मेरो भिडियो हेर्दै गर्नु होला। नयाँ नयाँ अपडेट आउँछ। सो गाइस, हेरिदिनु होला भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। जय नेपाल, जय नेपाल, जय नेपाल। बाई।